प्रदेशसभाले ऐन, नीति तथा कार्यक्रम पारित गर्छ, त्यसलाई सरकारले कार्यान्वयनमा लैजान्छ। तर कार्यविधिको अभावमा प्रदेश ५ सरकारले बनाएका 48 वटा ऐनमध्ये झन्डै 30 वटा भन्दा बढी ऐन कार्यान्वयनमा गएका छैनन्। ऐन कार्यान्वयनमा नगएपछि नागरिकले त्यसको प्रतिफल पाउन सकिरहेका छैनन्। यस्तो समस्या रोक्न प्रदेश सभाका संसदीय समितिले आफूले बनाएका ऐन, कानुन, कार्यक्रम तथा निर्देशन कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिन अनुगमन नै गर्न थालेका छन्।
प्रदेश ५ को प्रदेश सभाले पारित गरेका 48 वटा विधेयक अहिले ऐनका रूपमा लागू भएका छन्। ऐन कार्यान्वयन गर्न त्यसको कानुन र कार्यविधि तयार गर्नुपर्छ, तर धेरै ऐनका कार्यविधि बनेकै छैनन्, जसले गर्दा प्रदेश कानुन कार्यान्वयनमा गएका छैनन्। आफैले बनाएका ऐन कार्यान्वयनमा नगएपछि प्रदेशका विषयगत समितिले अहिले अध्ययन, अनुगमन तथा निगरानी थालेका हुन्।
पूर्वाधार का चाहिँ सामाजिक विकासले निरन्तरता दिन पर्यो भनेर त्यो समितिबाट पनि हामीले चाहिँ त्यो पठाएका छौँ। उपचार पाउने कुरा पनि त्यो पिछडिएका जनसमुदायले पाइरहेका छैन, त्यसलाई पनि अलिक फोकसिङ गरेर लानुपर्छ भनेर सुझाव दिइरहेका छौँ।
कानुन कार्यान्वयन मात्र होइन, सरकारले गरेका कार्यक्रम र अभियानमा समेत धेरै नागरिक बेखबर छन्। प्रदेशका सबै गाउँपालिकामा लागू भएको मुख्यमन्त्री ग्रामीण विकास परियोजना त्यसमध्येको हो। पछाडि परेका वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको सामाजिक तथा आर्थिक सशक्तिकरणका लागि गत आर्थिक वर्षदेखि परियोजना लागू भएको हो। उक्त कार्यक्रम कसरी सञ्चालन भएको छ, त्यसले के प्रभाव पारेको छ भन्ने बारे आन्तरिक मामिला तथा कानुन समितिले निगरानी तथा अनुगमन थालेको छ।
टेन्डर नहुन सकेका ठूला भौतिक पूर्वाधारका योजनाहरू टेन्डर गर्ने, मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम, सामाजिक मन्त्रालय, कृषि मन्त्रालय जस्ताका कार्यक्रमहरूलाई तुरुन्तै चाहिँ अब कार्यान्वयनमा लैजाने भनेर हामीले पुनः निर्देशन गरेका छौँ।
पछिल्लो समय कृषि, वन तथा वातावरण समिति, कृषि अनुदानको प्रभावकारिता र भौतिक पूर्वाधार तथा विकास समिति पूर्वाधारजन्य योजनाहरूको अनुगमन र निगरानीमा लागेका छन्। समयमै नीति तथा योजनाको अनुगमन गर्न सके नागरिक अपनत्व बढ्ने, पारदर्शिता, सुशासन कायम राख्न र सरकारलाई आफ्ना योजनाप्रति प्रतिबद्ध बनाउन सकिने संसदीय समितिको ठहर छ। तर समितिले अपेक्षा गरे अनुसार सरकारी पक्षबाट तदारुकता देखाउने र निर्देशन पालना गर्ने काम भने भएको छैन।
अहिले हाम्रो अनुगमनमा जाने बेलामा कम्तीमा पनि त्यो मानौँ न त्यो ठाउँमा चाहिँ प्राविधिकहरू बस्ने, तिनीहरूले चाहिँ अलिकता त्यसको गाइडलाइन दिने कुरामा अलिकति त्यस्ता ठाउँहरू समस्या त्यस्ता देखिन्छन् कि भेटिन्छन् हैन। अब त्यो हामीले चाहिँ अब मन्त्रालयलाई हामीले चाहिँ निर्देशन गर्ने हो।
प्रदेश ५ मा 6वटा विषयगत संसदीय समिति छन्। विकासे काम र कानुन निर्माण दुवैमा सरकारलाई जिम्मेवार बनाई सही र सुशासनको बाटोमा हिँडाउने यी समितिले नियमित निगरानी र अनुगमन गर्न जरुरी छ। सरकारले पनि नागरिकको अपनत्व, सुशासन, पारदर्शिता र जिम्मेवारी वहनका लागि समितिका निर्देशनलाई पालना गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।